अब इन्स्योरेन्स भनेको के हो त भने हामीले कुनै पनि रिस्क, जोखिमलाई वहन गर्ने एउटा टुल्स हो, जसमा चाहिँ के गरिन्छ त भने जुन जोखिमसँग एक्सपोज हुने विभिन्न व्यक्ति वा संस्थाहरूसँग चाहिँ इन्स्योरेन्सले प्रिमियम कलेक्सन गर्छ र त्यो प्रिमियम कलेक्सन गरेको प्रिमियमबाट जो चाहिँ भिक्टिम हुन्छ भन्छ नि, जसलाई चाहिँ त्यो भवितव्य पर्न जान्छ, त्यसलाई क्षतिपूर्ति गर्ने नै उसलाई इन्स्योरेन्स भनिन्छ, त्यसलाई टुल्सलाई इन्स्योरेन्स भनिन्छ। र इन्स्योरेन्स कम्पनी भनेको त्यो म्यानेज गर्ने पुल चाहिँ इन्स्योरेन्स कम्पनी हो। इन्स्योरेन्स किन गर्ने भन्ने कुरा त के भने आफ्नै लागि इन्स्योरेन्स गर्ने हो। हाम्रो जहिले पनि टेन्डेन्सी के हुन्छ त भने हामी एउटा मानव स्वभावमै भनेको के हुन्छ त भने हामी जहिले पनि पोजिटिभ चिज लिएर बाँच्ने स्वभाव हो नि त। हामीले के भन्छ त भने पोजिटिभ चिज लिएर बाँच्छौँ भने चाहिँ हामीले कहिले पनि भवितव्य पर्छ भन्ने कुरा दिमागमा हामी त्यो सोच्दैनौँ कि होइन, किनभनेदेखि त्यो भयो भने त मान्छे अगाडि बढ्नै सक्दैन नि। र रिस्कलाई चाहिँ के हुन्छ त भने एउटा सोच्ने बेलामा चाहिँ त्यो पनि ब्याक अफ the mind चाहिँ होइन, केही पनि पर्न सक्छ भने त्यसलाई पनि प्रिपेयर हुनुपर्छ भन्ने मेन्टालिटी हुनुपर्ने हो। तर त्यो चाहिँ मलाई चाहिँ के लाग्छ भने ह्युमन साइकोलोजी जस्तो लाग्छ कि, किनभनेदेखि हामी जहिले पनि अब भनौँ न, हामी अब एउटा रोडमा हिँड्ने बेलामा नि हामी के गर्छौँ त भने त्यत्रो पुलिसले लेखिरहेको हुन्छ, प्रहरीले चाहिँ ओभरटेक नगरौँ, हतारमा यात्रा नगरौँ भन्छ, तर हरेकको माइन्डसेट के हुन्छ नि ओभरटेक गर्ने हुन्छ। किन त हामी त रिस्क लिइरहेको हुन्छौँ कि, हामीलाई के लाग्छ त भने हामीलाई केही पनि हुँदैन, अर्कोले ओभरटेक गर्दा केही भएको छैन, मलाई पनि के हुन्छ त भन्ने कुरा हुन्छ होइन। त्यसले गर्दा त्यो ह्युमन साइकोलोजीले प्ले गर्ने मात्रै हो। तर हामीले के भने अवेर ह्युमन साइकोलोजीमा चाहिँ के हुन्छ भने जस्तो हामीले कन्टिन्जेन्सीलाई व्यवस्था गर्छौँ नि, जस्तो मेरो रिटायरमेन्टको लागि मलाई व्यवस्था चाहियो, मलाई चाहिँ फन्ड चाहिन्छ, वा चाहिँ मेरो अब भविष्यको लागि चाहिँ जब म काम गर्न सक्दिनँ त्यसको लागि फन्ड चाहिन्छ भने जस्तै भवितव्य पनि हामीले पास्टमा भएको कारणले गर्दा अर्काको देखेर पनि सिक्नुपर्ने कुरा हो होइन। 2 दशक अब भनौँ न इन्सुरेन्सको बिजनेसको वा इन्सुरेन्सको हिस्ट्री हेऱ्यो भने त 2 दशक खासै ठुलो कुरा भएन होइन, धेरै ठुलो कुरा होइन। किनभने इन्सुरेन्स भनेको त लगभग लगभग स्ट्याब्लिस प्र्याक्टिसै 300 वर्षभन्दा माथि भइसक्यो अहिले होइन। स्ट्याब्लिस नै प्र्याक्टिसै 300 वर्षभन्दा माथिमा अब मेरो 2 दशक 2.5 दशकको यात्रा भनेको त्यत्रो ठुलो त होइन होइन। डकुमेन्टेसनको आधारमा पनि जब मैले इन्सुरेन्सको स्टार्ट गरेँ त्यो बेलामा नै मेजरली जब जुन जुन प्रडक्टहरू अहिलेसम्म भइरहेको छ त्यो प्रडक्टहरू भनेको के भने अलिअलि ब्लेन्डिङ मात्रै हो कि त्यो बेसिक इन्सुरेन्सको इन्फ्रास्ट्रक्चर, बेसिक टर्मिनोलोजी वा चाहिँ बेसिक प्यारामिटरहरू भनेपछि अहिले पनि हामीले स्टडी गर्ने वा चाहिँ हामीले जुन बेसमा बसेर व्यापार गर्छौँ वा जुन विषयमा इन्सुरेन्सको प्रडक्टहरू डेभलप भएको छ त्यसको बेसिक्स भनेको खासै चेन्ज भएको छैन। इभन मैले जुन बेला इन्सुरेन्स करियर स्टार्ट गरेँ त्यो बेलादेखि अहिलेसम्ममा खासै चेन्ज भएको छैन भनेपछि त्यस्तो फरक लाग्दैन। तर एउटै कुरा के हो भने अब नेपालको बजार हेऱ्यौँ भने अब नेपाल जुन बेला मैले बिमा क्षेत्रमा प्रवेश गरेँ त्यो बेलामा भर्खर भर्खर नेपालमा चाहिँ यो निजीकरण र आर्थिक उदारीकरण भएको कारणले गर्दा बिमाको परिधि बिस्तारै बिस्तारै बढ्ने भनेपछि मैले चाहिँ त्यो ग्रोइङ स्टेजहरू देख्दै आएँ, त्यो चाहिँ मलाई लाग्छ। बिमा क्षेत्रमा हामी एकदम राम्रो ठाउँमा छौँ। जहिले पनि म भन्छु कि हामी एकदमै राम्रो ठाउँमा छौँ। किन के हिसाबले राम्रो ठाउँमा छौँ त भने हाम्रो पब्लिक अवेरनेस पनि बिमामा कम्पेरिटिभली राम्रो छ। अब हामीले जहिले पनि तुलना के गर्छौँ भने अहिलेको यो प्रविधिको जमानामा हामीले तुलना के गर्छौँ, फर्स्ट वर्ल्डसँग हामीले तुलना गर्छौँ होइन। फर्स्ट वर्ल्ड पछि सेकेन्ड वर्ल्ड, हामी त थर्ड वर्ल्ड भनौँ न, विकासोन्मुख, विकसित र अनि त्यसपछि अविकसित राष्ट्रहरूमा हामी कहाँ पर्छौँ भने त हामी सबैलाई थाहा छ नि त होइन। हामी भनौँ भने एउटा चाहिँ एउटा आर्थिक एउटा परिधिमा हामी चाहिँ एकदम बटम लाइनमा पर्ने नै देश हो र बिस्तारै हामी त्योभन्दा अगाडि जाँदैछौँ भने चाहिँ हाम्रो जस्तो इकोनोमी, हाम्रो जस्तो जिडिपी भएको कन्ट्री, हाम्रो जस्तो इकोनोमी साइज भएको कन्ट्रीमा हाम्रो पब्लिकमा जति अवेरनेस छ त्यो अरूमा हाम्रो जस्तो इकोनोमी भएको कन्ट्रीहरूमा कम्पेरिटिभली कम छ भनेपछि हामी त्यस्तो नराम्रो स्थितिमा चाहिँ छौँ जस्तो। त्यो भनेको अन्त्य होइन, तर योभन्दा अझ राम्रो गर्नुपर्छ। हामीले त्यही भने हामीले त के भन्छ नि उद्देश्य छुनु चन्द्र एक्का भन्छ नि, स्काई is the limit. हामीले यसमा खुसी हुने कुरा त होइन, तर अझ आजको दिनमा हामी बेटरमै छौँ, अझ बेटर गर्नुपर्छ। हामी रेगुलेसनमा पनि विकसित छौँ, प्रडक्टमा पनि विकसित छौँ, अवेरनेसमा पनि विकसित छौँ। रेगुलेसनमा पनि हाम्रो रेगुलेसन इभन सार्क कन्ट्रीमा अब छिमेकी मित्र राष्ट्र भारत बाहेक अरूलाई हेऱ्यो भने हाम्रो रेगुलेसन एकदम राम्रो छ होइन। त्यसले गर्दा चाहिँ हामी रेगुलेसनको पाटोमा पनि हामी अगाडि नै छौँ, अवेरनेसको पाटोमा पनि हामी नै अगाडि छौँ। तर प्रिमियम स्केल अपको साइजमा चाहिँ हामी देशै सानो भयो, इकोनोमी नै सानो भयो, त्यसले गर्दा चाहिँ कम हो। पब्लिक अवेरनेस पनि हामीले हेऱ्यौँ भने हामी राम्रै छ।
सानिमा जिआइसीको अब हेऱ्यौँ भने हामी धेरै वर्ष पुरानो कम्पनी होइन, 2018को जुलाईबाट सुरु भएको भनेपछि अहिले हामी 2025को जुलाई अहिले आयो होइन, जुलाईको जुन दिन कम्पनी सुरु भएको अबको 10 दिन पनि छैन, हामी 5 दिन जति पछि हामीले चाहिँ 6 वर्ष पुरा गर्छौँ होइन। त्यसले गर्दा कम्पनी धेरै नयाँ कम्पनी हो र हामी जुन मर्जर भएको कम्पनी पनि दुइटै कम्पनी एकदमै नयाँ भनेपछि नेपालको आजको बिमा क्षेत्रमा पनि सबैभन्दा कान्छो बिमा कम्पनी सानिमा जिआइसी हो। र कान्छो बिमा कम्पनी हुँदाहुँदै पनि हामीले के गर्यौँ त भने स्टार्टिङदेखि नै बिमा कम्पनी भनेको एग्रेसिभ ग्रोथमा भन्दा पनि सस्टेनेबल ग्रोथमा जानुपर्छ भन्ने हिसाबको हाम्रो म्यानेजमेन्ट टिमको फिलोसफी भएको कारणले गर्दा, हाम्रो बोर्डको फिलोसफी भएको कारणले गर्दा हामीले जहिले पनि सस्टेनेबल ग्रोथलाई नै प्रायोरिटी राखेर चाहिँ अगाडि बढ्यो। र त्यही सस्टेनेबल गोलको जुन प्रायोरिटी छ त्यसले गर्दा नै हामी चाहिँ अहिले भनौँ न नेपालमा 14वटा बिमा रन भइरहेको छ भने हामी मिड साइजमा अहिले नै पुगिसक्यौँ in terms of profitability, in terms of premium size। भनेको मतलब के भने हाम्रो बिलिभ भनेको सस्टेनेबल ग्रोथ हो र त्यसैले गर्दा आजको रिजल्ट हामीले ल्याउन सकेको हो। बढी योजना भन्ने चाहिँ कस्तो छ भने नेपालको मार्केटमा सबै बिमा अब भनौँ न एभिएसनदेखि लिएर कृषिसम्मको बिमा गरेको हुन्छ हरेक कम्पनीले, किनभनेदेखि नेपालको बिमाको साइजै धेरै ठुलो नभएको कारणले गर्दा एउटा स्पेसिफिक पोर्टफोलियोमा फोकस गरेर बिमा कम्पनी सस्टेनेबल हुन सक्दैन यहाँ। त्यसले गर्दा हामीले कस्तो छ त भने कस्टमरको रिच बनाउने तर सबै सेक्टरमा चाहिँ हामीले काम गर्ने हो। र हाम्रो एज अ सानिमा जिआइसीको हेऱ्यौँ भने चाहिँ हाम्रो पोर्टफोलियो एकदमै ब्यालेन्स पोर्टफोलियोमा छ। जस्तो हाम्रो एभरेजमा चारवटा मुख्य बिमाको क्षेत्रहरू भनेको एउटा प्रपर्टी बिमा, सम्पत्ति बिमा भयो, एउटा मरिन बिमा हुन्छ, एउटा मोटर बिमा हुन्छ, एउटा इन्जिनियरिङ विविध बिमा हुन्छ होइन। त्यसमा पनि धेरै ठुलो पार्ट भनेको चाहिँ के हुन्छ भने मरिन भनेको नेपालमा धेरै ठुलो साइज होइन, इकोनोमिक साइजको कारणले गर्दा पनि त्यसको प्रिमियम धेरै ठुलो हुँदैन, एभिएसन पनि लिमिटेड हुन्छ। हाम्रो सबैभन्दा धेरै हुने भनेको प्रपर्टी भनेको सम्पत्ति बिमा भयो, अनि त्यसपछि मोटर बिमा भयो, अनि इन्जिनियरिङ बिमा भयो। तिनवटा पोर्टफोलियो चाहिँ हाम्रो नेपालको बिमा बजारको स्ट्रङ पोर्टफोलियो। त्यो तिनवटा पोर्टफोलियो हामीले एकदमै ब्यालेन्स गरेर लगिरहेछौँ, हाम्रो ग्रोथ पनि राम्रो छ। रिस्क बढी भन्दा पनि जति पहुँच बढेर चाहिँ सबैले बिमा गर्ने भने रिस्क घट्दै जाने हो नि त। इन्सुरेन्स भनेको जहिले पनि लार्ज नम्बरमा जानुपर्ने हो होइन। इन्सुरेन्स कम्पनीले त कस्तो हुन्छ त भने यदि भोलिको दिनमा प्रिमियमले धानेन भने प्रिमियम बढ्छ नि होइन। त्यसले गर्दा त इन्सुरेन्स कम्पनीले भनेको त पुल हो त, त्यो प्रिमियम कलेक्सन गर्ने हो र जुनलाई लस हुने त्यो मेकानिजममा काम गर्ने भएको कारणले गर्दा त्यो पुललाई म्यानेज गर्ने काम हो इन्सुरेन्स कम्पनीको। यदि भोलि लस रेसियो बढी भयो भने त्यसमा प्राइसिङ रिभ्यू हुन्छ त्यस सब। तर अहिले सबैभन्दा मेन कुरा भनेको चाहिँ के भने पहुँचको नै समस्या हो। त्यसले गर्दा नै सरकारले अब भनौँ न त्यही नै कारणले गर्दा माइक्रो इन्सुरेन्सहरू पनि आएको छ र माइक्रो इन्सुरेन्सले पनि खासै मलाई कृषितिर त्यति फोकस भएर काम गरेको छ जस्तो लाग्दैन होइन। त्यो सेगमेन्ट चाहिँ त्यही भएर चाहिँ अलिकति अनअटेन्डेडै भएको जस्तो लाग्छ। हामीले प्रयास गर्दा गर्दै पनि भइरहेको छैन कि हाम्रो इन्टेन्सन नगर्ने होइन कि हामीले प्रयास गर्दा गर्दै नै पनि भइरहेको छैन होइन। जुन जुन तोकिएको जिल्लाहरूमा हामीले हरसम्भव प्रयास गरेका हुन्छौँ तैपनि त्यो कृषकहरू चाहिँ त्यति निरुत्साही भइरहेको। मेन कुरा चाहिँ के भने अहिले पनि कृषि उत्पादन त बिस्तारै बिस्तारै अब हाइब्रिडको कारणले गर्दा, उन्नत बिउ बिजनको कारणले गर्दा कृषि उत्पादन त्यति नघटे पनि अहिले बाँझो जमिन र कृषिमा चाहिँ अलिकति फरक सिनारियो चाहिँ छ जस्तो लाग्छ कि। मुख्य चुनौती भनेको त अब रेगुलर बजारको चुनौती, प्रतिस्पर्धा त भइहाल्छ, नहुने भन्ने कुरा होइन। अब मुख्य चुनौती भनेको चाहिँ बजारको ग्रोथ भइरहेको छैन। र किन ग्रोथ भइरहेको छैन भने सबैभन्दा पहिला त आर्थिक वृद्धिसँगै नै बिमा जोडिएको हुन्छ। आर्थिक गतिविधि जति देशमा बढ्छ त्यसले गर्दा चाहिँ बिमा बढ्ने हो। तर अब नेपालमा अहिले अन्टरप्रेन्योरसिप र युवाको विदेश पलायनले गर्दा चाहिँ नयाँ बिजनेसहरू त्यति क्रिएट भइरहेको छैन। मलाई चाहिँ त्यसले गर्दा चाहिँ अहिले इम्प्याक्ट नपरे पनि लङ टर्ममा चाहिँ त्यसले चाहिँ बिस्तारै बिस्तारै इम्प्याक्ट पर्छ जस्तो लाग्छ। जस्तो हामीले हेऱ्यौँ भने कोभिड पछि चाहिँ एकैचोटि अर्थतन्त्रले लय लियो भन्ने जस्तो देखियो, तर त्यसको असर बिस्तारै बिस्तारै पछि आयो कि होइन, पछि आएर देखिन थाल्छ कि इमिडिएटली आजको भोलि देखिँदैन अर्थतन्त्रमा असर पर्ने भन्ने कुरा, त्यसले ग्रेजुअली देखिँदै जान्छ।
अहिले देखिरहेको छ।
अब अहिलेसम्म पनि हेर्दा के देखिन्छ त भने कोभिड पछि अलि दिन चाहिँ अलि रिभाइभ भएको जस्तो, अनि त्यसपछि त्यसको असरले चाहिँ अहिले आएर चाहिँ असर पर्न थाल्यो नि त। भनेपछि अब कोभिड त धेरै अगाडि गइसक्यो, त्यसले गर्दा तर त्यो दूरगामी असर पर्ने चिजले गर्दा नै फरक पर्छ। जस्तो अब माइग्रेसन धेरै, अब अहिले पहिला पहिला अब हामीले हेर्दा पनि युवाहरूको पलायन पनि एउटा लेभलमा कस्तो थियो, ग्रेजुएट भएपछि विदेश जाने थियो भनेपछि अहिले +2 सकेपछि विदेश जाने भनेपछि त्यो जुन जेनेरेसन छ नि, त्यो जुन काम गर्ने एक्टिभ जेनेरेसनको जेनेरेसन जसमा चाहिँ काम गर्ने एउटा एक्टिभ जिल हुन्छ, उहाँहरूको विदेश पलायनले गर्दा पनि एक्टिभिटीहरू बिस्तारै घट्दै गएको, कन्जम्सन गर्ने घटिरहेछ, त्यसले गर्दा आर्थिक गतिविधिहरूमा पनि त्यसले असर परिरहेछ जस्तो लाग्छ। लाइफमा चाहिँ हो त्यो चाहिँ होइन, किनभनेदेखि लाइफमा चाहिँ त्यस्तो खालको समस्या हो। हाम्रो भनेको चाहिँ त्यो बेलामा पनि त्यस्तो ड्रास्टिकली ग्रोथ हुने होइन। हाम्रो त के भने प्रपर्टी, हाम्रो त जनरल इन्सुरेन्स भयो होइन, त्यसले गर्दा प्रपर्टी इकोनोमिक एक्टिभिटी जस्तो इम्पोर्ट बढ्यो भने मरिन इन्सुरेन्स बढ्छ, व्यवसाय बढ्यो भने प्रपर्टी इन्सुरेन्स बढ्छ।
यसको इम्प्याक्ट किन जोडिन्छ?
नेपालमा चाहिँ अब जस्तो पूर्वाधारहरूको बढी विकास भयो भने इन्जिनियरिङ इन्सुरेन्स बढ्छ, त्यसरी बढ्ने कुरा भयो होइन। त्यसले गर्दा चाहिँ हाम्रो चाहिँ आर्थिक, हाम्रो चाहिँ डाइरेक्टली व्यक्तिको क्रय शक्तिभन्दा पनि आर्थिक गतिविधि कति चलायमान छ त्यसले चाहिँ हाम्रो बिमा, जनरल इन्सुरेन्सको बिमा चाहिँ त्यसले डाइरेक्ट इम्प्याक्ट भएको पर्ने कारणले गर्दा त्यही फरक पर्ने हो। चालु आर्थिक वर्षमा पनि त्यस्तो राम्रो नै भन्न सक्दैनौँ हामीले होइन। हाम्रो 7-8% ग्रोथ छ, हामीले लगभग लगभग 10% ग्रोथसम्म अचिभ गर्न सक्छौँ होला अहिले इयर इन्डमासम्म, यो महिनाको लास्टसम्म चाहिँ 10% ग्रोथ नै गर्न सक्छौँ होला।
भनेको यो महिनाको लास्टसम्म।
र मार्केट हेऱ्यो भने मार्केट पनि त्यही 7-8% ग्रोथ भनेपछि हामी मार्केटको ग्रोथको इनलाइन वा केही अलिकति 1-2% अगाडि हुन्छौँ होला होइन। भनेपछि हामी मार्केट ग्रोथसँग एउटा इनलाइनै छौँ, हामीहरूको त्यस्तो फरक छैन। र हामी किन भनेदेखि हामी अघि पनि मैले भनिहालेँ, हामी सस्टेनेबल ग्रोथमा विश्वास गर्ने भएको कारणले गर्दा हामी चाहिँ मार्केट ग्रोथ अनुसार कम्पनी ग्रोथ भएको छ भने त्यसलाई हेल्दी ग्रोथै मान्छौँ होइन। एकदम हाम्रो चाहिँ एकदम एम्बिसियसली र यो चाहिँ हाम्रो मार्केट ग्रोथभन्दा एकदम डबल डिजिटमा ग्रोथ हुन्छ भन्ने कुरामा चाहिँ अलिकति कम्पनीको स्ट्राटेजी नभएको कारणले गर्दा पनि त्यो लेभलमा चाहिँ हामीले सोचेको छैनौँ। टेक्नोलोजीमा पनि हामीले अब आजको दिनमा हाम्रो प्रपर्टी इन्सुरेन्स भनौँ न, घर बिमा गर्नु पऱ्यो भने हाम्रो अनलाइन प्लेटफर्मबाट गर्न सकिन्छ, ट्राभल इन्सुरेन्स अनलाइन प्लेटफर्मबाट हाम्रो गर्न सकिन्छ, मोटर बिमा अनलाइन इन्सुरेन्स गर्न सकिन्छ। भनेपछि प्रविधिको हिसाबले बिमा क्षेत्रमा हामीले चाहिँ जुन अनलाइन लेभलसम्म चाहिँ हाम्रो डिजिटाइज गरिसकेका छौँ। हाम्रो आन्तरिक कार्यशैली सबै नै डिजिटलाइज छ। हाम्रो 90% पेमेन्ट भनेको चाहिँ तपाईँको डिजिटल माध्यमबाट नै पेमेन्ट हुन्छ। हामीले चेक इस्यु गर्ने भनेको लगभग लगभग अब चाहिँ जसको ब्याङ्कमा खाता भएर ट्रान्सफर गर्न केही कम्प्लिकेसन आउने बाहेक हामीले 90% ट्रान्ज्याक्सन भनेको हाम्रो डिजिटलै हुन्छ। पोलिसीहरू इस्यु गर्ने, क्लेम प्रोसेसिङ गर्ने सबै कुरा हाम्रो डिजिटल हुन्छ। र एउटा कस्टमर इन्टरफेसमा पनि हाम्रो अनलाइन पोर्टलमा property insurance, marine insurance, motor insurance online पोर्टलमा पनि गर्न सकिन्छ। तर अब अहिले चाहिँ के भने नेपालको बिमा बजारमा अब ग्राहक वर्ग भनौँ, बिमित वर्गहरू, कस्टमरहरू चाहिँ त्यति त्यो अनलाइन पोर्टलबाट बिमा लिने खालको चाहिँ अलिकति अवेरनेस पनि नभएको कारणले गर्दा त्यो लेभलसम्म चाहिँ त्यति त्यहाँबाट बिजनेस जेनेरेट हुँदैन। तर हामी चाहिँ प्रविधिको हिसाबले चाहिँ हामी के गर्वका साथ भन्न सक्छौँ भने आज नेपालको बिमा बजारमा जति प्रविधिहरू चाहिँ युज भइरहेको छ त्यो सम्पूर्ण प्रविधिहरू हामीसँग छ र हामीले त्यो युज गरिरहेको छौँ। होइन, यस्तो हो, हामीले क्लेममा समस्या आउने भन्ने कुरा समस्या कसरी आउँछ त भन्दा हाम्रो सेक्टरमा सबैलाई थाहा भएको सेक्टर अनअर्गनाइज सेक्टर र अर्गनाइज सेक्टर भनौँ न, त्यसको ठुलो ग्याप छ कि। हामी इन्सुरेन्स भनेपछि एकदमै अर्गनाइज सेक्टर भयो। हामीले चाहिँ जुनसुकै डकुमेन्टहरू पनि एकदम अथराइज सोरुमबाट आएको डकुमेन्टहरू चाहिन्छ, अथेन्टिक बिलहरू चाहिन्छ होइन। त्यो सबै डकुमेन्टेसनहरू तयार गर्नको लागि चाहिँ के हुनु पऱ्यो भने अर्गनाइज वेबाट काम गर्दा सजिलो हुन्छ, क्लेम पनि टाइममा पाइन्छ। तर अब प्र्याक्टिकल पनि कति ठाउँमा प्रब्लम हुन्छ। जस्तो एउटा ग्यारेजैको सवारी साधनको नै कुरा गऱ्यो भने एउटा दूरदराजमा कुनै सवारी साधनको एक्सिडेन्ट भयो भने त्यहाँ रिपेयरको वर्कसपै हुँदैन होइन, त्यसले गर्दा उसले त्यो ल्याउनै सक्दैन, टाइम लागिरहेको हुन्छ। गाडी टो गर्नु पऱ्यो, त्यो टो गर्ने एक्सिडेन्ट भयो, त्यो गाडी चाहिँ जुन दुर्घटनास्थलबाट ल्याउने, तान्ने, त्यसपछि त्यसको लागि पुलिस रिपोर्ट बनाउने, त्यो प्रोसिजियरमा नै टाइम लाग्ने हो। तर इन्सुरेन्स कुनै पनि इन्सुरेन्स कम्पनीको चाहिँ त्यसरी दाबी नदिने वा चाहिँ त्यसलाई रोकेर राख्ने भन्ने खालको इन्टेन्सन हुँदैन। अब सबै अब पहिलाभन्दा किन बेटर भयो भने इन्सुरेन्सले गर्दा बेटर भएको भन्दिनँ म, समग्र सिस्टम अर्गनाइज हुँदै जाँदा इन्सुरेन्स आफै बेटर हुँदै जान्छ कि।
ए हजुर।
समग्र सिस्टममा चाहिँ त्यसलाई अर्गनाइज हुँदै जाँदा आफै अर्गनाइज हुन्छ। इन्सुरेन्स कम्पनीको कुनै पनि, मैले भने सानिमा जिआइसी होइन कि कुनै पनि इन्सुरेन्स कम्पनीको त्यसरी क्लेमलाई रोकेर राख्ने वा नदिने भन्ने इन्टेन्सन हुँदैन। तर त्यो प्रोसिजरले गर्दा नै ह्यासल्स भएको कारणले गर्दा नै भइरहेको हो होइन। किनभने त्यो इन्सुरेन्स कम्पनीलाई त व्यापार गर्नु छ नि त, आज एकचोटि क्लेम नदियो भने त भोलि उसको मार्केट रेपुटेसन बिग्रिन्छ, उसले व्यापार गर्न सक्दैन। सबै कम्पनीले त्यो कुरामा अवेर हुन्छ। भनेपछि इन्सुरेन्स इन्डस्ट्रीलाई जति एउटा इकोनोमी अर्गनाइज्ड भयो, जति सिस्टमेटिक भयो इन्सुरेन्स कम्पनीको क्लेमहरू पनि त्यही अनुसार अगाडि बढ्छ, त्यही नै हो। हामीले 5 वर्षमा पनि सस्टेनेबल ग्रोथ भनेको हामीले के हो त भने सबै कुरा चाहिँ प्रिमियमको टप लाइन मात्रै होइन, बिमा शुल्कको ग्रोथ मात्रै होइन कि सबै प्यारामिटरमा चाहिँ के हुनु पऱ्यो भने कम्पनीलाई एउटा उत्कृष्ट कम्पनीको रूपमा चाहिँ स्थापित गर्नुपर्ने छ भन्ने कुरा हाम्रो उद्देश्य हो होइन। त्यो भनेको मतलब के हो त भने हाम्रो कस्टमर ग्राहक बिमित वर्गलाई पनि हामीले एउटा लेभलको सर्भिसमा सेटिस्फाई गर्न सक्नु पऱ्यो, स्टाफको हिसाबले पनि इन्सुरेन्स इन्डस्ट्रीको बेस्ट इम्प्लोयर हुनु पऱ्यो, सेयर होल्डरलाई रिटर्न दिने कुरामा पनि हामीले बेस्ट रिटर्न दिन सक्नु पऱ्यो होइन। त्यो सोचमा हामी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता हो र त्यसै अनुसार हामी अगाडि बढ्छौँ। भनेपछि हामीले सोचेको थिएन चाहिँ छैनौँ कि हामी 5 वर्षपछि नम्बर 1 प्रिमियम, ग्रस प्रिमियममा नम्बर 1 बन्ने हाम्रो लक्ष्य होइन कि हाम्रो चाहिँ सबै प्यारामिटरमा चाहिँ एउटा टप 3 वा टप 5 को लेभलमा बस्ने भन्ने कुरा चाहिँ हाम्रो सोच हो। हामीले नयाँ प्रडक्टहरू, डिजिटल प्रडक्टहरूको ल्याउनको लागि वर्किङ गरिरहेछौँ। त्यसको लागि बिमा प्राधिकरणमा हामीले पेस पनि गरेका छौँ। हेल्थको प्रडक्टहरू पनि नयाँ ल्याउनु पऱ्यो, किनभनेदेखि अब हेल्थ केयर एकदमै महँगो हुँदै जान्छ र बिस्तारै चाहिँ के भने हेल्थ केयरले अहिलेको फेसिलिटीभन्दा पनि यसलाई बिमामा अझ व्यापक बनाउनुपर्छ भन्ने हाम्रो सोच हो र त्यो कारणले गर्दा हेल्थको प्रडक्टहरूमा पनि हामीले काम गरिरहेको छौँ, डिजिटल प्रडक्टहरूमा हामीले काम गरिरहेको छौँ, नयाँ प्रडक्टहरूमा, अरू रेगुलर प्रडक्टमा काम गरिरहेको छौँ। बिमाको क्षेत्रमा चलायमान बनाउनको लागि चाहिँ हामीले त्यत्रो ठुलो भूमिका खेल्न सक्दैनौँ। किन खेल्न सक्दैनौँ भने हामी भनेको सप्लिमेन्ट्री हो होइन, इकोनोमिक एक्टिभिटीलाई सपोर्ट गर्ने सप्लिमेन्ट्री च्यानल हो। त्यसले गर्दा हामीले एउटै कुरा के भने हामीले गरेको प्रिमियमको जेनेरेसनबाट लगानीको एउटा लगानी देशमा बढ्न सक्छ, त्यसलाई एउटा सिस्टमेटिक लगानी हुन्छ। इन्सुरेन्सको पर्भ्यूमा सबैजना आइसकेपछि के हुन्छ भने इकोनोमीमा ठुलो असर नपर्ने हुनसक्छ। त्यो सपोर्टिभ रोल हामीले खेल्न सक्छौँ र त्यो सपोर्टिभ रोलमा चाहिँ हामीले आफूलाई अझ अगाडि बढाउनु पर्ने छ। भनेपछि प्रति व्यक्ति आयमा इन्सुरेन्सले वृद्धि गर्ने होइन कि इन्सुरेन्स भयो भने वृद्धि त गर्छ हेर्नुहोस् होइन, किनभनेदेखि सक एब्जर्बर भयो भने उसको चाहिँ आजको आयबाट उसले चाहिँ कुनै पनि लसमा उसले आफूले बेहोर्न नपरेपछि आफै त्यसले प्रति व्यक्ति आय बढ्दै जाने हो। भनेपछि इकोनोमीलाई कन्ट्रिब्युटर हो, तर मेन कन्ट्रिब्युटर भनेर चाहिँ के भन्छ अगाडि हुँदैन कि सपोर्टिभ रोलमा चाहिँ हुन्छ। अब सानिमा जिआइसी इन्सुरेन्स कम्पनी मैले अघि नै भने हामी सस्टेनेबल ग्रोथमा विश्वास गर्छौँ। हामीले चाहिँ कस्टमर सेटिस्फ्याक्सन नै सबैभन्दा ठुलो कुरा हो। हाम्रो ग्रोथ भनेको कस्टमर सेटिस्फ्याक्सनबाट नै हुने कुरा हो होइन। अरू भनेको कुरा त के भने अल्टिमेटली कस्टमर नभए त बिमा पनि हुने भएन, सबै भन्ने कुरा होइन। हामी कस्टमर सर्भिसको लागि हामी प्रतिबद्ध छौँ। आजभन्दा भोलि बेटर, भोलिभन्दा पर्सि बेटर गर्नुपर्छ भन्ने मान्यता राख्छौँ र त्यही अनुसार कस्टमर र सम्पूर्ण स्टेक होल्डरले साथको साथ सहयोग भयो भने हामीले पक्कै पनि राम्रो गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामी आशा गर्छौँ। त्यो चाहिँ फाइनेन्सियल सेक्टरको भयो होइन, त्यो फाइनेन्सियल सेक्टरको जोडियो छ। अब त्यसपछि अब जुन उहाँहरूले इकोनोमिक लिड वित्तीय साक्षरता कार्यक्रम, अवेरनेस कार्यक्रमहरूमा चाहिँ उहाँहरूले अगाडि लैजानु पऱ्यो र बिमाको चाहिँ जुन क्षेत्रहरूमा चाहिँ अहिले अनिवार्य छैन त्यो क्षेत्रहरूलाई पनि अनिवार्य बनाउनु पर्ने कुराहरूमा चाहिँ अवेरनेस पनि बढाउनु पऱ्यो र जुन ठाउँमा कम्पलसरी गराउनु पर्ने छ त्यो कम्पलसरी गरायो भने त्यसले इकोनोमीलाई नै भोलि सपोर्टिभ रोल खेल्छ।